हेलो, सबैजनालाई स्वागत छ मेरो भ्लगमा। आजको मेरो डेस्टिनेसन छ उवाजिमाको क्यास्टल र यो हो देखाएको फोटो उवाजिमाको क्यास्टल। सबैभन्दा पहिला त मैले आफ्नो कफी लिएँ सुपाबाट र कफी पिउँदै आफ्नो गन्तव्यतर्फ लागेँ। र यो हो हाम्रो डेस्टिनेसनको मेन गेट। बाटोको सुरुवातमै हामीले यस्तो खालको इन्फर्मेसन बोर्ड देख्न सक्छौँ, जहाँनिर चाहिँ यो क्यास्टलको हिस्ट्री लेखिएको छ, कसरी यो विकास भयो, कुन समयदेखिबाट विकास हुन सुरु गर्यो, कुन समयकालमा कस्तो खालको विकास भएको थियो, किन प्रयोग गरिदिन्थ्यो त्यतिखेर यसलाई, यो सबै कुरोको जानकारी छ यसमा। बाटोमा जाँदै गर्दाखेरि त्यस्तो खालको बोर्ड धेरै देख्न सकिन्छ, जहाँनिर चाहिँ यो ठाउँको बारेमा, यो ठाउँ कसरी विकास भएको थियो, कुन समयमा के विकास भएको थियो, कस्तो खालको परिवर्तन गरेको थियो यो ठाउँमा, त्यो सबै कुरो ठाउँ ठाउँमा राखेको इन्फर्मेसन बोर्डमा देख्न सकिन्छ। र बाटो यस्तो किसिमको छ, थोरै उकालो छ। यो क्यास्टल चाहिँ यो पहाडको ठ्याक्क टुप्पोमा रहेको हुनाले हाम्रो यो बाटो चाहिँ अलिकति जाँदाखेरि थोरै उकालो छ। हामीले यहाँ मेन कुरो देख्न सक्छौँ, के देख्न सक्छौँ भन्दाखेरि प्रकृतिलाई एकदम संरक्षण गरेको छ। पहिरो नजाओस्, स्लाइडिङ नहोस् भनेर जमिनलाई स्लाइडिङबाट जोगाउनुको लागि यो किसिमको चाहिँ काम गरिएको छ यहाँनिर। यो यसमा चाहिँ सबै ठाउँमा जहाँ गोलो प्लेट देखिएको छ, त्यसमा चाहिँ रड भित्रसम्म राखेको हुन्छ, भित्रसम्म ड्रिल गरेको हुन्छ। यहाँनिर एउटा इनार पनि देख्न सक्छौँ हामी र यो इनारको डायमिटर चाहिँ 2.4 मिटर छ भने गहिराइ चाहिँ 11 मिटर छ। र यही इनारबाट चाहिँ त्यतिखेर धेरै पहिला चाहिँ यो क्यास्टल रिपेयर गर्दाखेरि पनि यही इनारको पानी प्रयोग गर्थ्यो र पिउनको लागि पनि यही इनारको पानी प्रयोग गर्थ्यो। यसरी चाहिँ बोर्ड बनाएर सबै कामको कुन समयमा बनेको थियो सबै जानकारीहरू बोर्डमा लेखिएको छ। र यो अलिकता मास्तिर आएपछि हामीले देख्न सक्छौँ, यहाँबाट हरियाली देख्न सक्छौँ, मनोरम दृश्य देख्न सक्छौँ यहाँबाट। यो चाहिँ क्यास्टलभन्दा थोरै तलको एरिया हो। यहाँनिर देख्न सकिन्छ हामीले एउटा रेल बनाएको देख्न सक्छौँ। यो रेल चाहिँ अब यहाँ कन्स्ट्रक्सन कामहरू हुँदाखेरि सामानहरू ओसार पसार गर्नको लागि चाहिँ मेन प्रयोग गरिन्छ, यो तलबाट माथितिर सामान लिएर आउनको लागि। र यो हामी आयौँ क्यास्टलको लेभलमा र यो लेभलबाट देख्न सक्छौँ वरिपरिको सबै मनोरम दृश्य। यहाँनिर हामीले देख्न सक्छौँ यो क्यास्टलको सम्पूर्ण इन्फर्मेसन यहाँनिर राखिएको छ र कुन समयमा कसरी विकास भएको थियो त्यो देख्न सकिन्छ हामीले। सुरुमा कस्तो थियो यो क्यास्टल र पछि बिस्तारै बिस्तारै विभिन्न कालखण्डमा रिपेयर गरिसकेपछि अहिले कस्तो छ त्यो पनि देखाएको छ। जापान चाहिँ आफ्नो हिस्ट्री र प्रकृतिको एकदम ठुलो संरक्षक हो। उदाहरणको लागि यो रुखलाई देख्न सकिन्छ। यो रुखलाई कसरी चाहिँ यहाँको मान्छेले चाहिँ मर्न नदिएर, ढल्न नदिएको छ। यो विभिन्न यो चारैतिरबाट डोरीले, काठले अड्याएर राखेको छ। यो औड नलगाउने हो भने यो ढल्ने रहेछ, तर यिनीहरूले चाहिँ यहाँनिर कस्तरी मजाले बाँधेर संरक्षण गरेको छ। रुखको महत्त्व कति हुन्छ यिनीहरूले बुझेको छ, त्यसैले यति राम्रोसँग संरक्षण गरेको छ यो रुखलाई। यो कुरो चाहिँ हामीले पनि सिक्नुपर्छ। र यो हो क्यास्टल, उवाजिमा क्यास्टलको बाहिरबाट देखिएको भ्यू। अब हामी भित्र जाँदैछौँ। भित्र गएर सर्वप्रथम मैले टिकट लिएँ, जुन चाहिँ 200 रुपियाँ पर्छ। 200 रुपियाँमा मैले टिकट खरिद गरेर र म भित्र छिरेँ। भित्र पनि देख्न सक्छौँ हामीले विभिन्न बोर्डहरू, विभिन्न मूर्तिहरू, जो चाहिँ सिधा जापानको यहाँ यो ठाउँको उवाजिमाको ठाउँको कल्चरसँग डाइरेक्ट रिलेटेड छ। यो भित्र चाहिँ उनीहरूले आफ्नो पुर्खाहरूले आफ्नो ठाउँमा कसरी विकास गरे, कुन कुन कालखण्डमा के के विकास गरे सबै कुरो राखेको छ। र यो बिल्डिङ पनि आफैमा पनि एउटा हिस्ट्री दर्शाएको छ। यो बिल्डिङ बनाउँदाखेरि जुन काठको मात्र प्रयोग भएको छ, यहाँनिर चाहिँ काठको प्रयोग, त्यसमाथि किला पनि मैले चाहिँ देखिनँ। यसमा चाहिँ काठको जोडाइमा चाहिँ काठकै किला बनाएर काठ मात्रै प्रयोग गरेको छ, कुनै त्यो फलामको किला प्रयोग गरेको छैन, देख्न सक्छौँ हामीले। र यसरी वरिपरि हेर्दाखेरि बाहिरको दृश्य पनि देख्न सक्छौँ, किनभने यो बनेको नै डाँडाको टुप्पामा छ। डाँडाको टुप्पामा भएकोले जुनसुकै झ्यालबाट हेर्दाखेरि पनि हामीले तलको सहरलाई चाहिँ एकदम राम्रो तरिकाले देख्न सक्छौँ, टप भ्यूबाट राम्रो तरिकाले देख्न सक्छौँ। यो हेर्नुहोस् त कति मजाको छ समुद्रको भ्यू। यो हामी अहिले दोस्रो तलामा छौँ, दोस्रो तलाबाट देखेको हो यो। अब म तेस्रो तलामा जाँदैछु, तेस्रो तलामा जाँदैछु र आइपुग्यौँ हामी तेस्रो तलामा। तेस्रो तलाबाट हेर्नुहोस् त कति राम्रो भ्यू देखिएको छ, यो सहरको भ्यू जहाँबाट म आएँ। यो समुद्रको भ्यू देख्न सक्नुहुन्छ, चिल पनि उडिरहेको छ, प्रकृति कति मजाको देखिएको छ यहाँबाट देख्न सक्नुहुन्छ। नेपालको मन्दिरहरू जसरी बिना काँटी प्रयोग नगरिकन काठको जोडाइ बनाइन्छ, त्यसरी नै यहाँ पनि देख्न सक्नुहुन्छ, काँटी प्रयोग नगरिकन जोडाइ बनाएको छ र आफ्नो संस्कृति दर्शाएको छ यो बिल्डिङमा। यहाँ एकजना व्यक्ति चाहिँ यहाँको कर्मचारी रहेछ र यो ठाउँको सम्पूर्ण जानकारी अरू मान्छेलाई दिनुहुँदो रहेछ।
そうだったんじゃないかということで、こういうふうにまあ、1トンクラスの牛を、まあ、私は地元の人間はそういうことを意識してない城っていうんですかね。時代背景がそうだったんだろうなと思うんですけども、ただいろんなお客様にそんな説明してたら、あるこの間専門家の先生の本読んでたら、いやそうじゃないんだと、それは非常に単純な理解であって、宇和島城の天守閣の3階に上がったら分かると。でなぜならば一つはちゃんと鉄砲をかける棚があるじゃないかと。これ今竹置いてますけど、鉄砲を置くためのものらしいです。でこういうものがちゃんとあって、それと上に目を転じるとここに引き戸があるじゃないかと。でこの引き戸は何かっていうと、ここ1階2階と比べて天井があって、しかも低いじゃないですか。ここで鉄砲を撃つと何が起きるかっていうと、当時の鉄砲の火薬って、まあ、僕らがよくお祭りの時に線香花火言うんですかね、あれと成分が非常に類似してたんで、ところがでしかもこの城は岩盤の上にでっていうか、宇和島のこの城山自体が結構岩盤みたいな、ちょっと降りられる時に見たら分かると思うんですけどね、結構岩肌が多いんですよ。はい。ですんで、まあ、実はこれ岩盤の上に立った天守閣だったんですね。で、まあ、これが劣化をしたので、これが1601年、これ1666年に伊達の2代の藩主さんがこれを建て替えられたんですよ。じゃあ僕らも最初あれと思ったのは、この岩盤どうなったのと、ドリルで発ってね、そんなことできるわけもないし。
र केही थोरै इन्फर्मेसन लिइसकेपछि म चाहिँ तल झरेँ। तल पनि अघि मैले तल हेरिनँ। अब चाहिँ मेन ग्राउन्ड फ्लोरमा चाहिँ यस्तो राखिएको छ, हेर्न सक्नुहुन्छ। हामी आइसकेपछि यहाँको सम्झनाको स्वरूप चाहिँ यहाँनिर चाहिँ छाप हानिँदो रहेछ, एउटा प्लेट दिन्छ। जो मान्छेले मलाई टिकट दियो उहाँले चाहिँ थोरै नेपाली लेखेर यात्रा शुभ रहोस् भनेर लेखेर मलाई चाहिँ कार्ड दिनुभयो र मैले धन्यवाद।
ありがとうございます。はい、オッケー。上手よ。あなたネパール語も上手ね。यात्रा शुभ रहोस्।
उहाँको साथीहरू चाहिँ नेपाल जानुभएको रहेछ, एज अ भोलिन्टियर नेपालमा जानुभएको रहेछ, त्यही भएर थोरै नेपालप्रति चाहिँ उहाँको झुकाव रहेछ। मलाई देख्ने साथै खुसी भएर यो कार्ड लेखेर दिनुभएको हो उहाँले।
यात्रा
良い旅をしてください。
良い旅をしてください。
यात्रा शुभ रहोस्।
はい。あなたの名前は？
吉信。
吉信。はい。
サワディーカオッケー。
こっち。これ何？
त्यो कार्डमा चाहिँ यहाँको यो आजको डेट चाहिँ छाप हानेर चाहिँ लिनुपर्ने रहेछ। तर उहाँले चाहिँ मलाई चाहिँ आफैले
Japanese 令和8年7月12
はいはい。
छाप हानेर नेपालीमा यात्रा शुभ रहोस् लेखेर चाहिँ
日。7月 12 日。
はいはい。
as a token of love चाहिँ दिनुभएको हो।
それ ほら。
はいはい。これ、いいそれ
押せますよ。あ、押せます。そうそう。これ押した。
ああ、OK。
うん、OK、押した、押した、OK、OK、OK。
はい。ありがとうございます。
大丈夫ね。
र त्यसपछि चाहिँ म भित्रबाट बाहिर निस्केँ, उहाँलाई धन्यवाद भनेर म भित्रबाट बाहिर निस्केँ। चप्पल बाहिरै फुकालेको थिएँ मैले, चप्पल लगाएँ अनि बाहिर निस्केँ। बाहिरबाट एकछिन त्यहाँको नजिकको प्रकृति हेर्न मन लाग्यो र थोरै एकैछिन बाहिरको दृश्यको पनि फोटो खिचेँ। तलबाट पनि हेर्न सक्नुहुन्छ कति राम्रो दृश्य देखेको छ। समुद्र हामीले क्लियरली देख्न सक्छौँ यहाँबाट, माथिबाट टप भ्यूबाट, यो पहाडको टप भ्यूबाट। यो चाहिँ एक किसिमको पार्क जस्तो छ। यहाँनिर चाहिँ मान्छेहरू आउनुहुन्छ, घुम्नुहुन्छ र जानुहुन्छ। बुढाबुढीहरू पनि देखेँ मैले घुम्नको लागि आएको, र केही कपालहरू पनि देखेँ। यति घुमिसकेपछि म चाहिँ अब फर्किनपट्टि लागेँ। यता माथि चढ्नको लागि चाहिँ दुईवटा बाटो थियो र म एउटा बाटो आएँ, अर्को बाटो चाहिँ फर्किन लागिरहेको छु। र अर्को बाटोमा चाहिँ मैले बिच बाटोमा एउटा म्युजियम अर्को पनि देखेँ, जहाँनिर चाहिँ विभिन्न फोटोहरू राखेको छ। यो चाहिँ त्यो म्युजियमभित्र हो र यो म्युजियमभित्र चाहिँ देख्न सकिन्छ कति राम्रो छ, सफा गरेर राखिएको छ, सबै कुरो मिलाएर राखिएको छ। र यो म्युजियममा चाहिँ विशेष गरी जापानको विभिन्न कालखण्डमा के के विकास भएको थियो त्यो कुरोहरू चाहिँ लेखेको रहेछ। जहाँनिर चाहिँ अब पहिलोचोटि चाहिँ अब जापानको न्युज पेपर कहिले स्थापना भएको थियो, कहिलेबाट सुरु भएको थियो न्युज पेपर, अनि अब विभिन्न सिपहरू कहिले बनाउन सुरु गर्यो, समुद्री कारबारहरू कहिलेबाट गर्न सुरु गर्यो, विभिन्न ट्रिटीहरू कहिले भएको थियो, जापान मूलत जापानको विकास कसरी भयो र कसरी अगाडि बढिरहेको थियो जापान, त्यो सबै कुरो चाहिँ यहाँनिर चाहिँ फ्रेममा यो इन्फर्मेसन बोर्डमा चाहिँ लेखेर यहाँनिर चाहिँ विथ पिक्चर चाहिँ राखिएको छ। देख्न सक्नुहुन्छ यसरी चाहिँ मिलाएर राखिएको छ। यहाँको शासकहरूको बारेमा पनि राखिएको छ र यो छुनलाई चाहिँ मनाइ छ यो फोटोमा चाहिँ। यहाँनिर देख्न सक्छ एउटा टिभी पनि राखिएको छ। यो चाहिँ यो ओपन भइन्जेलसम्म चाहिँ प्ले गरेर राख्ने रहेछ। यो चाहिँ यहाँको हिस्ट्रीको बारेमा चाहिँ प्ले गरेर राखिएको छ। र यहाँ देख्न सक्नुहुन्छ यहाँ पनि विभिन्न पुस्तकहरू पनि राखिएको छ। यहाँको प्रसिद्ध नोभलिस्टहरूले चाहिँ लेखेको पुस्तकहरू यहाँनिर छ, जुन चाहिँ जापानकै कल्चरको बारेमा, जापानको हिस्ट्रीको बारेमा लेखेको छ। धेरै ठुलो छैन यो म्युजियम, सानो छ, चिटिक्क छ, सफा छ। र यति भएपछि म चाहिँ फेरि यहाँबाट निस्केँ। यहाँबाट निस्केर तलतिर झर्नापट्टि लागेँ। यहाँनिर भित्र पस्नको लागि छुट्टै चप्पल राखेको थियो, त्यो चप्पल फुकालेर आफ्नो चप्पल लगाएर म अब यहाँबाट निस्किँदैछु। र बाटोमा देख्न सक्नुहुन्छ तपाईँले जति पनि रिटेनिङ वाल लगाएको छ, सिँढी बनाएको छ, सबै ढुङ्गाको, विशेष गरी ढुङ्गाको प्रयोग गरेको छ। ढुङ्गा मतलब जो चाहिँ प्राकृतिक रूपमा यहीँनिर पाउने, यही डाँडामा पाउने खालको ढुङ्गा चाहिँ यहाँनिर प्रयोग गरेर चाहिँ बनाएको छ। र तल आएर देख्न सक्नुहुन्छ थोरै सानो पार्क रहेको रहेछ। यहाँ पार्कमा चाहिँ थोरै बसेँ म। जिदो हानबाई के भन्छ, जहाँबाट चाहिँ हामीले चाहिँ पेय पदार्थ निकालेर पिउन सक्छौँ। मैले चाहिँ एउटा जुस निकालेर पिएँ। सर्वप्रथम पैसालाई चाहिँ यो भित्र हाल्न पर्छ। यहाँनिर छ पैसा हाल्ने ठाउँ। मैले 100 100को दुईवटा सिक्का हालेँ। त्यसपछि बत्ती बल्छ, कुन कुन निकाल्न मिल्ने। मैले एउटा छानेँ, 160 पर्ने। यो दबाएँ, तल झऱ्यो, जुस तल झऱ्यो। त्यसपछि जुस निकालेँ। जुस निकालेपछि यो दब्नुपर्छ। यो दबेपछि हाम्रो फिर्ता पैसा पनि तल आउँछ। यो यसरी पैसा तल झऱ्यो, मेरो फिर्ता पैसा। यो 40 रुपियाँ आयो। 200 हालेको थियो, 160 पर्थ्यो, 40 रुपियाँ फिर्ता आयो। जुस निकालिसकेपछि म पार्कभित्र गएँ। एकैछिन जुस पिएर बसौँ भनेर चाहिँ म चाहिँ पार्कभित्र गएँ। पार्कमा चाहिँ एउटा बस्ने ठाउँ रहेछ। बस्ने ठाउँमा चाहिँ म लागेँ। यहाँनिर चाहिँ खेल्ने ठाउँ पनि रहेछ बुढाहरूलाई, तर अहिले चाहिँ खेल्न नमिल्ने रहेछ। सब जुन कि सबै त्यहीँनिर त्यहाँ चाहिँ बाँधेर राखेको छ, देख्न सक्नुहुन्छ। यसरी फित्ता बाँधेर राखेको छ। यहाँ चाहिँ आबुनाई लेखेको छ। आबुनाई लेखेको मतलब हुँदैन, खतरा भनेर भनेको यो। त्यही भएर यो चाहिँ अहिले युज गर्नु हुँदैन। पार्कमा पुगेपछि मैले, बस्ने ठाउँमा पुगेपछि मैले एकछिन जुस पिएँ। यो ठाउँको मेन राम्रो लागेको पक्ष चाहिँ प्रकृति। सबै वरिपरि देख्न सक्नुहुन्छ, ठुला ठुला रुखहरू राखेको छ, जुनले चाहिँ शीतल हावा दिएको छ। यहाँनिर एकदम राम्रो वातावरण बनेको छ। ठाउँ ठाउँमा हामीले यस्तो कुरो पनि देखेँ जहाँ चाहिँ माउरीहरू किराहरूलाई चाहिँ ट्र्यापमा राख्ने काम गर्छ। र यहाँनिर चाहिँ ढुङ्गालाई काटेर यहाँ केही कुरो लेखिएको छ। यहाँ पनि यसरी किराको ट्र्याप चाहिँ राखेको छ, इन्सेक्ट ट्र्याप। र म त्यसपछि तलतिर लागेँ। यो बाटोमा पनि देख्न सकिन्छ हामीले चाहिँ बाटो कति सफा छ। जहाँनिर वाल उठाएको छ त्यो वाल पनि एकदम सफा छ। सबै ठाउँ सफा देख्न सकिन्छ, फोहोर कतै पनि छैन। जापानको राम्रो पक्ष नै यही हो, सबै ठाउँमा सफा हुन्छ, कहीँ फोहोर हुँदैन। र जहाँनिर चाहिँ ढुङ्गा मुढा खसेर चाहिँ तलको मान्छेलाई चोट लाग्न सक्छ, त्यस्तो ठाउँमा चाहिँ यसरी जाली राखेको छ। यो जाली राख्नुको मूल उद्देश्य चाहिँ माथिल्लोबाट ढुङ्गा मुढा खसेर चाहिँ तलको मान्छेलाई चोटपटक केही पनि नलागोस् भनेर चाहिँ यस्तो राखिएको हो। जापानमा चाहिँ यस्तो ठाउँको अवस्था हेरेर धेरै ठाउँमा यस्तो राखिएको छ। र म यहाँबाट चाहिँ अब चाहिँ फर्केँ। यो चाहिँ हाम्रो मेन गेट जहाँबाट इन्ट्री गरेँ म त्यहाँ फर्केको हो यो। यो यस्तो ठाउँ चाहिँ अब यहाँनिर चाहिँ थोरै सानो कन्स्ट्रक्सन काम भइरहेको रहेछ, त्यही भएर ढाकिएर राखेको छ, छोपेर राखेको छ, भित्र कन्स्ट्रक्सन काम छ। र यहाँबाट मेरो एक्जिट हुन्छ। यहाँबाट चाहिँ हाम्रो आजको भ्रमण सकियो। हस् त सबैलाई बाई बाई।